आज म तपाईहरूलाई एउटा एक्लो हात्तीको बारेमा कथा सुनाउन गइराखेको छु। कुनै एक समयमा एउटा हात्ती थियो र ऊ एकदमै एक्लो थियो र उसका कुनै पनि साथीहरू थिएनन्। कुनै एक दिन त्यो हात्तीले छेउमा गइराखेको एउटा बाँदरलाई देखेर सोध्यो, "बाँदर बाँदर, के हामी साथी बन्न सक्छौँ?" तुरुन्तै बाँदरले जवाफ दियो, "तिमी त साह्रै ठुलो छौ, म जस्तो रुखमा झुन्डिन पनि तिमी सक्दैनौ, त्यसैले हामी साथी बन्न सक्दैनौ।" यो जवाफ सुनेर दुखित हात्ती फेरि अगाडि बढ्दै जान्छ र अर्को साथी खोज्ने क्रममा उसले एउटा खरायोलाई भेटाउँछ अनि खरायोलाई उसले सोध्छ, "खरायो खरायो, के हामी साथी बन्न सक्छौँ?" खरायोले हात्तीतिर हेरेर उसले भन्छ, "तिमी यति धेरै ठुलो छौ कि तिमी मेरो घरभित्र अटाउन सक्दैनौ, त्यसैले हामी साथी बन्न सक्दैनौ। अझै दुखित भएर हात्ती अगाडि बढ्दै जान्छ र एउटा भ्यागुतालाई भेटाएर सोध्छ, "भ्यागुता भ्यागुता, के तिमी मेरो साथी बन्न सक्छौ?" अनि भ्यागुताले जवाफ दिन्छ, "तिमी त यति ठुलो र यति बलियो छौ, तिमी म जस्तो उफ्रिन सक्दैनौ, त्यसैले तिमी मेरो साथी बन्न सक्दैनौ, माफ गर। हात्ती निराश भएर अगाडि बढ्दै जान्छ। हात्तीले देख्दछ कि जङ्गलका सबै जनावरहरू कराउँदै डराउँदै भागिराखेको देख्छ अनि एउटा भालुलाई रोकेर हात्तीले सोध्छ, "के भइराखेको छ?" र उक्त भालुले भन्छ, "हामी त बाघदेखि भागिराखेका छौँ, त्यो बाघले सबै सानो जनावरहरूलाई आक्रमण गरिरहेको छ।" तब त्यो हात्तीले गएर बाघलाई भन्छ, "कृपया मेरो साथीहरूलाई छोडिदेऊ, उनीहरूलाई नखाऊ।" तर बाघले उसको कुरा सुन्दैन र भन्छ, "तिमी आफ्नो काममा मतलब राख, मलाई मेरो काम गर्न देऊ।" यो सुनेर हात्तीले बाघलाई एक लात्तीले हिर्काउँछ र भगाउँछ। हात्तीको बहादुरी देखेर सबै जनावरहरू खुसी हुन्छन् र भन्छन्, "ओहो, तिमी हाम्रो साथी हुन सक्छौ। हामीलाई बल्ल थाहा भयो कि साथी हुनको लागि कुनै आकार चाहिँदैन रहेछ।" यो कथा मलाई एकदमै मन पर्यो। यो कथाले हामीलाई सिकाउँदछ कि साथी जुनै पनि रङ, आकार, जुनै पनि रूपमा हुन सक्छ।